नेपाल वैदेशिक रोजगार व्यवसायी संघका पूर्व अध्यक्ष समेत रहनुभएका नवनिर्वाचित प्रतिनिधि सभा सदस्य एलपी साबा लिम्बूले वैदेशिक रोजगार क्षेत्रका विकृति विसंगति हटाएर अघि बढे नेपालको वैदेशिक रोजगार बजार नघट्ने बताउनु भएको छ। आफ्नो सम्मानमा नेपाल वैदेशिक रोजगार व्यवसायी संघले हालै आयोजना गरेको बधाई तथा शुभकामना कार्यक्रममा धारणा राख्दै लिम्बूले विश्वका प्रमुख अर्थतन्त्रका रूपमा पकड बनाएका चीन, जापान र अमेरिकाका नागरिक पनि वैदेशिक रोजगारीका लागि आफ्नो देश छोडेर अन्य देशमा गएका र नेपालका वैदेशिक रोजगार व्यवसायीहरूले इमान्दार भई काम गर्ने र विदेश स्थित श्रम बजारको अध्ययन गर्न सके नेपालको वैदेशिक रोजगार बजार सुरक्षित हुने उल्लेख गर्नुभयो। लिम्बू गत मङ्सिर 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा झापा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 4 बाट एमालेको तर्फबाट प्रतिनिधि सभामा अत्याधिक मतले निर्वाचित हुनुभएको हो। उहाँले झापामा आयोजित विजय सभामा एमाले अध्यक्ष केपी शर्मा ओलीबाट व्यक्त भएको मन्तव्यको सानो अंशलाई मात्र समाएर मेनपावरका पसल बन्द हुनेछन् भनी आएका प्रचार गलत र भ्रामक भएको भन्दै खण्डन गर्नुभयो।
वैदेशिक व्यवसायका दोकानहरू बन्द हुन्छ भन्ने एउटा न्युज आयो, मैले हेरेँ। त्यो कहाँ कसले बोलेको? नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले बोलेको भनेर न्युज आएको छ। त्यो बोलेको त्यो कार्यक्रममा म उपस्थित छु। झापा जिल्लाको 5 नम्बर क्षेत्रबाट केपी शर्मा ओली विजय हुनुभयो, म 4 नम्बर क्षेत्रमा विजय भएँ, त्यस्तै धेरै विजय भए, सबै विजय भएको ठाउँमा विजय उत्सव मनाउने क्रममा झापा जिल्लाको रङशाला छ, त्यो रङशालाको विशाल आमसभामा उहाँलाई प्रमुख वक्ताको रूपमा हुनुहुन्थ्यो। उहाँले भन्नुभयो नेपालमा थुप्रै खानीहरू छन्, खानीहरू उत्खनन गर्न छ, फ्याक्ट्री स्थापना गर्न छ, प्रत्येक प्रदेशहरूमा एउटा ठुलो औद्योगिक क्षेत्र इन्डस्ट्रियल पार्क निर्माण गर्नु छ, त्यहाँ लाखौँ लाख युवाहरूले रोजगार पाउँछन्, अन्तर्राष्ट्रिय एयरपोर्ट निर्माण गर्नु छ, फास्ट ट्र्याक बनाउनु छ। यी तमाम काम गर्दा लाखौँ लाख युवाहरूले रोजगार पाउँछन्, लाखौँ लाख युवाहरूले नेपालमा रोजगार पाउँछन्। त्यस्तो अवस्थामा लाखौँ लाख रोजगार नेपालमा सिर्जना भयो भने मलाई यसो हेरेर मलाई वैदेशिक रोजगारको दोकानहरू बन्द हुन सक्छ है भन्नु त मलाई म दिन्छु नि त, म त्यहाँ बसिरहेको मलाई हेर्छ तल आसनहरू मान्छे यस्तो सबै लाखौँ लाख रोजगार सिर्जना भयो भने त वैदेशिक रोजगारको दोकान बन्द हुन सक्छ नि भन्ने अर्थमा उहाँले भन्नुभएको थियो।
ऐन नियम संशोधन र शुद्धिकरण गरी व्यवसायलाई मर्यादित र पारदर्शी बनाउन र व्यवसायीको हकहितको रक्षा गर्न आफू तत्पर रहेको लिम्बूको भनाइ थियो।
वैदेशिक रोजगार काम गर्ने विदेशमा जाने काम गर्ने गइरहेकै छ, त्यही एजेन्सीहरू मान्छे पठाइरहेको छ। सँगसँगै त्यही एजेन्सीहरूले कम्बोडिया, भियतनाम र थाइल्यान्डमा गएर कामदार काम लगाइराखेको स्थिति छ। नेपालमा थाइल्यान्डमा गएर काम गरेको छ, तपाईँलाई थाहा सम्झिनुहोस्, केही नेपाली एजेन्सीले पठाएको छ, मलाई थाहा छ, थाइल्यान्डमा हामीले पठाएर काम गरेको छ। जब थाइल्यान्डमा मान्छे विदेश गइरहेको छ। मैले भन्नु खोजेको यो प्रसङ्ग के मात्र हो भने वैदेशिक रोजगार व्यवसाय सङ्घ समय वैदेशिक रोजगार व्यवसायहरू इमान्दार भएर काम गर्ने, धेरै देशहरूमा भएको रोजगारको आवश्यकताको पहिचान गर्दै जाने हो भने यो दोकान त बन्द हुँदैन, तर दोकान खोल्न त जानु पर्यो नि त, नबिक्ने चिज बेचेर त दोकान त बन्द हुन्छ नि, बिक्ने चिज बेच्नु पर्यो नि त। त्यसकारण म भन्न चाहन्छु, आज जापानको मान्छेहरू साउदी अरेबियामा काम गरिरहेको छ, अमेरिकाको मान्छेहरू दुबईमा काम गरिरहेको छ, चाइनाको मान्छेहरू कतारमा काम गरिरहेको छ। आज इकोनोमिक लेभलमा चाइना, जापान, अमेरिका विश्वको पहिलो दोस्रो तेस्रो देशहरू, आर्थिक रूपले सबैभन्दा सम्पन्न मुलुकहरू चाइना, जापान, अमेरिका हो। ती देशको मान्छेहरू अझै विदेशमा गएर काम गर्छ भने हाम्रो देशको मान्छेले काम गर्दैन भन्ने सोच्नु पनि हुँदैन। यो तहबाट हामीले सोच्नुपर्छ, तर जिम्मेवार भएर काम गर्नुपर्छ।
कार्यक्रममा संघका अध्यक्ष रोहन गुरुङले व्यवसायीलाई गलत तरिकाले लान्छना लगाउँदा त्यसको प्रतिवाद गर्नु संघको अध्यक्षको जिम्मेवारी हुने भन्दै ऐन संशोधनमा संघले नवनिर्वाचित सांसद लिम्बूबाट सकारात्मक भूमिकाको अपेक्षा गरेको र पूर्व अध्यक्ष लिम्बूलाई नयाँ सरकारका श्रम मन्त्रीको भूमिकामा देख्न चाहेको बताउनुभयो।
पेसा व्यवसाय गर्ने हामी व्यवसायीहरूलाई कोही कसैले गलत तरिकाले लान्छना लगाउने अथवा यी पेसा व्यवसाय गर्नेहरूलाई आरोप लगाउने भन्ने विषयमा सङ्घको अध्यक्षको हैसियतले मैले बोल्नु नै पर्ने अवस्था रहन्छ र बोलिरहेको पनि छु। वास्तवमा केही महिना अगाडि वैदेशिक रोजगार व्यवसायीहरूको धरोटी 1 करोड नगद पुर्याउने, 10,000 सेवा शुल्कमा कामदार पठाउन नसके व्यवसाय बन्द गरे हुन्छ भन्ने खालका अभिव्यक्तिहरू जिम्मेवार ओहदामा बस्नुभएका व्यक्तिहरूबाट व्यापक रूपमा विभिन्न सञ्चार माध्यममा आए र अब बन्ने सरकार मातहतमा रहेर काम गर्ने मन्त्रीज्यू, श्रम मन्त्रीज्यूसँग हामी सबै व्यवसायहरू लागेर गम्भीर छलफल गरेर के कसरी यो ऐनलाई मूर्त रूप दिँदा उपयुक्त हुन्छ त्यो विषयलाई अगाडि बढाउनुपर्छ र त्यसमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा भर्खरै निर्वाचित हुनुभएका माननीय एलपी सावाज्यूको पनि प्रमुख भूमिका रहने हामीले अपेक्षा राखेका छौँ। यो क्षेत्र बुझेका सङ्घका पूर्व अध्यक्ष माननीय सभासदलाई श्रम मन्त्रीको रूपमा देख्न पाउने सक्ने इच्छा चाहना राख्दै।
श्रम तथा रोजगार मन्त्रालयबाट कानून मन्त्रालयमा गएको ऐनको मस्यौदा फिर्ता गराउन सफल भएको भन्दै अध्यक्ष गुरुङले आम व्यवसायीहरूको धारणा अनुसार ऐन संशोधनमा पूर्व अध्यक्षको नाताले सहयोग हुने अपेक्षा रहेको बताउनुभयो। संघका महासचिव नरेश गेलालले सञ्चालन गर्नुभएको कार्यक्रममा संघका पूर्व अध्यक्षहरू तारा प्रसाद भट्टराई, प्रेमबहादुर कटवाल, बलबहादुर तामाङ, प्रगतिशील वैदेशिक रोजगार व्यवसाय मञ्चका अध्यक्ष हरिबहादुर पाण्डे छेत्री, नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसाय फोरमका अध्यक्ष विष्णु गैरे लगायतले निर्वाचित सांसद लिम्बूको कार्यकालको सफलताको शुभकामना व्यक्त गर्नुभएको थियो।
शुभकामना दिँदै गर्दा हामी वैदेशिक रोजगार व्यवसायीहरू अहिले साँच्चीकै अप्ठ्यारो स्थितिमा छौँ। देशमा बनेको ऐन नियम कानुन र यो क्षेत्रलाई वैदेशिक रोजगार ऐन 2064 त्यसमा पछि 72 सालतिर आएर बनेका केही नयाँ कानुन ऐन कानुनले गर्दाखेरि साँच्चीकै अप्ठ्यारो स्थितिमा पुगेको स्थिति छ र त्यसलाई व्यवस्थित, मर्यादित र सुरक्षित भन्ने उहाँकै अध्यक्षताको कार्यकालमा यो नारा आएको थियो र हामी त्यो स्लोगनको रूपमा वैदेशिक रोजगार व्यवसायहरू अगाडि लिएर गएका थियौँ। अब अहिले यसलाई अझै राष्ट्र विकासको आधार सुरक्षित वैदेशिक रोजगार भनेर सङ्घले जुन एउटा स्लोगन राखेको छ त्यसकै विकसित शब्द जस्तो मलाई लाग्छ यो। र भोलिको दिनमा माननीय मात्रै होइन, उहाँ मन्त्री भएरै आउनुपर्छ, यो हाम्रो अग्रिम शुभकामना पनि हो। र यो क्षेत्रलाई साँच्ची नै हाम्रो पूर्व अध्यक्षज्यू बलबहादुरले अघि भनिसक्नु भएको छ, त्यो चिजलाई मैले दोहोऱ्याइराख्न चाहन्न। र यो व्यवसायलाई व्यवस्थित र मर्यादित सुरक्षित बनाएर अगाडि लान र जाने कामदारहरूको सुरक्षा भयो भने हामी वैदेशिक रोजगार व्यवसायीको सुरक्षा हुन्छ। र देशमा आएको जुन रेमिट्यान्स जुन भित्रिएको छ, जुन टोटल जिडिपीमा जुन हैसियत दिएको छ, त्यसले चाहिँ देशको एउटा आर्थिक उसमा चलायमान पनि गराएको स्थिति छ, त्यो हामीले भुल्नुहुन्न। र त्यसको बावजुद पनि समय सापेक्षिक उहाँले यो क्षेत्रलाई बुझेको हुनाले साँच्ची नै व्यवस्थित बनाउनको लागि आफ्नो ठाउँबाट हुने अहम भूमिका निर्वाह गर्नुहुनेछ।
कार्यक्रममा उपस्थित व्यवसायीहरूले नवनिर्वाचित सांसद लिम्बूलाई फूलमाला खादाले सम्मान गरेका थिए। यसअघि नवनिर्वाचित सांसद लिम्बू र सल्यान प्रदेश सभा खबाट निर्वाचित प्रदेशसभा सदस्य प्रकाश ज्वालाको सम्मानमा प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च नेपालले बधाई तथा सफल कार्यकालको शुभकामना कार्यक्रम सम्पन्न गरेको थियो। ज्वाला नेकपा एमालेको वैदेशिक रोजगार क्षेत्र हेर्ने विभागका इन्चार्ज समेत हुनुहुन्छ। मञ्चका अध्यक्ष हरिबहादुर पाण्डे छेत्रीको सभापतित्वमा सम्पन्न कार्यक्रममा स्वागत मन्तव्य राख्दै अध्यक्ष छेत्रीले विगतमा पनि वैदेशिक रोजगारको क्षेत्रबाट प्रतिनिधित्व गर्ने केही व्यवसायीहरू सांसदमा पुगेका तर व्यवसायको पक्षमा आवाज बुलन्द पारेको अनुभव गर्न नसकेको बताउनुभयो। प्रतिउत्तरमा सांसद लिम्बूले आफ्नो कार्यक्षेत्र फेरिए पनि आफू वैदेशिक रोजगार व्यवसायबाटै अहिलेको स्थानमा पुगेको बताउनुभयो।
यदि म वैदेशिक रोजगार व्यवसाय नभएको भए, हिजो वैदेशिक रोजगार व्यवसाय नभएको भए, अहिले त होइन, हिजो म वैदेशिक रोजगार व्यवसाय नभएको भए सायद यो अहिले तपाईँले सम्मान गर्ने ठाउँमा म पुग्दिनँ थिएँ होला। त्यसकारण म यो व्यवसायलाई गर्व गर्छु। मर्यादित बनाउने अभियान, सम्मानित बनाउने अभियान र कामदारको हित अनुसार काम गर्ने अभियान मेरो जीवन पर्यन्त रहनेछ। मैले सकुन्जेल यो यात्रा तपाईँहरूसँग हुनेछ।
प्रदेशसभा सदस्य ज्वालाले आफू प्रदेशसभामा रहे पनि पार्टीको विभागीय दायित्व अनुसार वैदेशिक रोजगारलाई व्यवस्थित र मर्यादित बनाउन तथा यसबारे नेतृत्व तहमा सकारात्मक कार्य गराउन आफू प्रयत्नशील रहने बताउनुभयो। कार्यक्रमको सञ्चालन मञ्चका महासचिव राजेन्द्र।